यो चाहिँ सगरमाथा आधार शिविरमा इन्टरनेट सेवा प्रोभाइड गर्नका लागि चाहिँ यसरी राखिएको छ। एयरलिङ्क मार्फत होला सम्भवतः यो। यस्तो ठाउँमा पनि उहाँहरूले इन्टरनेटको सुविधा दिइराख्नु भएको छ, जस कारणले गर्दाखेरि यहाँको खबर चाहिँ विभिन्न ठाउँमा पुगिराखेको छ। यहाँ भएका मानिसहरूले आफ्नो आफन्तसँग चाहिँ कुराकानी गर्न पाइराख्नु भएको छ। यो सगरमाथा आधार शिविरमा इन्टरनेट सेवाको लागि स्थापना गरिएको टावर हो। यो टावरले नै यहाँ सबैतिर इन्टरनेट प्रोभाइड गरिराखेको छ र यहाँ भएका मानिसहरूले आफ्नो आफन्तहरूसँग कुराकानी गर्न पाइराख्नु भएको छ। यस्तो मनमोहक छ दृश्य, तर जति मनमोहक देखिए पनि आखिर हिमाल त हिमाल हो, हिमालमा जोखिमहरू हुन्छन्। ती जोखिमहरूसँग जुधेर काम गरिराख्नुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्नुपर्छ। देशले सम्मान गर्नुपर्छ उहाँहरूको कामप्रति। हामीले यो देखाउनका निम्ति भनेर यहाँ आएका थियौँ। यहाँको जनजीवन कस्तो हुन्छ त, सिजनको समयमा कति जोखिम मोलेर यहाँ मानिसहरू बसिराखेका छन् भनेर चाहिँ हामी तपाईँलाई देखाउन चाहन्थ्यौँ र देखाइरहेका छौँ। यो सानो सानो तम्बुहरू जुन देखिराख्नु भएको छ, यो अहिले हिउँले पुरिसकेको छ होइन। यो यहाँ नेपालीहरूको बास हुन्छ भने यो ठुलो ठुलो तम्बुहरू जुन तल घर जस्तो तम्बुहरू त्यहाँ चाहिँ विदेशीहरूलाई राखिन्छ, क्लाइम्बर्सहरूलाई राखिन्छ। यसपालि पनि 3000 भन्दा माथिको सङ्ख्यामा हालसम्म चाहिँ क्लाइम्बिङको लागि चाहिँ अनुमति प्राप्त गरिसकेका छन् भन्ने बुझिएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो इन्टरनेटको टावर तपाईँलाई मैले देखाउन खोजेँ यहाँबाट। यसरी चाहिँ तपाईँहरूलाई बेस क्याम्पबाट यो दृश्य म देखाइराखेको छु।